Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
17 दिनदेखि जुम्लामा आमरण अनसनरत डाक्टर गोविन्द केसीका मागबारे वार्ता गर्न सरकारले वार्ता टोली गठन गरेको छ। मन्त्रीपरिषदको बैठकले शिक्षा सचिव खगराज बरालको संयोजकत्वमा गृह र स्वास्थ्य मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय वार्ता टोली गठन गर्नुलाई केसीका समर्थकले सकारात्मक भनेका छन्।
काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5 भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नपाउने प्रावधान सहितको चिकित्सा शिक्षा विधेयक ल्याउनु पर्ने माग डाक्टर केसीको छ। साथै कर्णाली र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्नुपर्ने उनको अडान छ। केसीका माग सम्बोधन गर्न र उनको जीवन रक्षाका लागि दबाब दिन वीर र त्रिवी शिक्षण अस्पतालका आवासीय चिकित्सकहरू 3 दिनदेखि आन्दोलनमा छन्। जुम्लामा स्थानीयवासीले समेत केसीको पक्षमा प्रदर्शन गरेका छन्।
यो आन्दोलनले उहाँहरूलाई छोएको छैन, किनभने उहाँहरूलाई यो मागसँग सरोकारै छैन। उहाँ बिरामी हुँदा नेपालमा उपचार गर्ने पनि होइन। गरिब जनताको छोराछोरीलाई उपचार चाहियो, सबैलाई स्वास्थ्य सेवा चाहियो भन्दा उहाँहरूलाई यसले छुँदैन, किनभने उहाँहरू यो वर्गमै पर्नुहुन्न।
चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका लागि अनसनरत डाक्टर केसीको मुटु, श्वास प्रश्वास र छातीमा गम्भीर समस्या उत्पन्न भएको छ। रगतमा अक्सिजनको मात्रा घट्दै गएको, घाँटीमा संक्रमण भएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। डाक्टर केसीको स्वास्थ्य अवस्था नाजुक हुँदा समेत सरकार गम्भीर नभएको भन्दै अधिकारकर्मीहरूले सोमबार संघीय संसद भवन अगाडि निषेधाज्ञा तोड्दै प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा 2 दर्जन अधिकारकर्मी पक्राउ परे।
सत्याग्रहीप्रति हाम्रो सद्भाव छ। त्यसले सरकारले शीघ्रभन्दा शीघ्र उहाँको मागलाई सम्बोधन गरेर यो अनसनलाई अन्त्य गर्ने वातावरण सरकारले मिलाउनुपर्छ।
डाक्टर केसीलाई गलाउने रणनीति लिएको सरकारले वार्ता टोली त गठन गरेको छ, तर वार्तामा समाधानमुखी भएर प्रस्तुत हुन्छ वा अनसन टुटाउने जुक्तिका रूपमा मात्र प्रयोग गर्छ, हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि जुम्लाबाट एलपी देवकोटा र क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।